पनि देखिन्छ कि बजरङ्ग?
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। असन्तुष्ट पक्षहरूको माग सम्बोधन गर्ने भन्दै यतिखेर संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता भएको छ, तर यसमा विवाद भने कायमै छ। विशेष गरी सङ्घीय गठबन्धन अथवा मधेसी मोर्चाले उठाएका मागहरू संविधानमा संशोधन गर्ने, संविधान संशोधन मार्फत सम्बोधन गर्ने प्रयास गरिएको छ। त्यसबाहेक अन्य यस्ता थुप्रै मागहरू उठिरहेका छन् जसलाई संविधानमा संशोधन मार्फत अथवा अन्य प्रक्रियाबाट कसरी सम्बोधन गर्नुपर्छ त भन्ने विषयमा पनि छलफल भइरहेको छ। आज हामी संविधानमा उठाइएका मागहरू र ती मागहरू पुरा नभएका के कुरा छन् र ती कुराहरूलाई कसरी सम्बोधन गर्न सकिएला भन्ने सम्बन्धमा आज हामी छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाल पिछडा वर्ग महासङ्घका अध्यक्ष कौशल कुमार सिंह र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष सीबी गहतराज। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
कौशलजी, तपाईँबाटै सुरु गरौँ। अब तपाईँ पिछडा वर्ग महासङ्घको अध्यक्ष हुनुहुन्छ होइन? यतिखेर संविधान संशोधन मार्फत पहिला सम्बोधन हुन नसकेका कुराहरूलाई सम्बोधन गर्ने प्रयासहरू पनि भइराखेको छ। खैर त्यहाँ विवाद छ होइन? अब तपाईँहरूको चाहिँ माग के छ अहिले?
होइन, हामी त सुरुदेखि नै संविधानमा हाम्रो पिछडा वर्गको पहिचान, अधिकार र समानुपातिक प्रतिनिधित्वको लागि कुरा हामी गरिरहेकै हौँ। विगतमा पनि विभिन्न आन्दोलनहरू, सङ्घर्षहरूमा गएर हामी पिछडा वर्गको नाममा जति जनसङ्ख्या छ 18.5% नेपालको सरकारको तथ्याङ्क अनुसार त्यति हामीलाई चाहिन्छ। तर अहिले जुन तपाईँको संविधानमा जुन क्लस्टर कायम गरिएको छ त्यो क्लस्टर अवैज्ञानिक भयो। हामी सुरुदेखि भन्दैछौँ, एउटा जात र एउटा धर्मको नाममा क्लस्टर कायम गर्दाखेरि त्यहाँ विवाद उत्पन्न गराइएको छ, जबकि पिछडा वर्गको आफ्नै पहिचान, आफ्नै सबै कुरा छन् त्यहाँ, त्यसलाई तपाईँको क्लस्टरमा कायम गरिएन, आयोगको स्थापना गरिएन, तर एउटा जात र धर्मलाई तपाईँको अधिकार त्यो क्लस्टर कायम गर्ने जुन जुन काम गरियो अवैज्ञानिक रूपमा, त्यसले गर्दा विवाद सिर्जना गरियो।
के गर्नुपर्छ अब?
समावेशी
त्यो क्लस्टरलाई हटाइदिनुपर्छ अथवा नयाँ ढङ्गबाट कायम गर्नुपर्छ?
नो, हटाउन त मैले त्यो कुराको भन्दैन, किनभने सबैले समानुपातिक अधिकार पाउनुपर्छन् भन्ने हाम्रो पनि माग हो, त्यसमा कसैले नपाउनु भन्ने र भन्ने होइन हाम्रो। तर जुन अवैज्ञानिक रूपमा यो क्लस्टर कायम गर्यो त्यसलाई तर तपाईँले वैज्ञानिक रूपमा कसरी कायम गर्ने र कमभन्दा कम क्लस्टर बनाएर समानुपातिक वितरण प्रणालीलाई कसरी तपाईँको वैज्ञानिक बनाउने भनेर काम चाहिँ सरकारले गर्न सकेन। एकजनाबाट प्रेसर आयो उसको राखिदियो, अर्को ठाउँबाट प्रेसर आयो उसको राखिदियो, जसको प्रेसर पुगेन उसले पाएन। राज्य भनेको सबैको साझा हो र अहिले सङ्घीयताको मोडलको कुरा आएको छ अगाडि। सङ्घीयता त तपाईँको साझा शासन प्रणालीको एउटा रूप हो। त्यो साझा शासन प्रणालीमा सबै जात जाति, समूह, वर्ग, धर्मले लिङ्ग सबैले समान रूपमा कसरी अधिकार पाउँछन् भनेर त्यसको लागि तपाईँको वैज्ञानिक रूपमा एउटा कसरी यो सिस्टम निर्माण गर्न सकिन्छ, त्यो त सिस्टम साइक्लिङ रूपमा हुन्छ कि आज म कहाँ अधिकार छ, भोलि तपाईँ कहाँ पुग्छन्, पर्सि उहाँ त्यस अर्कोसँग पुग्छन्, उहाँ अर्कोसँग पुग्छन्। यस्तो सिस्टमको निर्माण होस्, त्यसमा सबैले अपनत्व बोध गरून्, कसैले मेरै हो नभनोस्, कसै अर्काको हो नभनोस्, अपनत्व सबैको होस्, साझा रूपमा त्यो सिस्टमको विकासै यहाँ गर्न सकिएन। दबाब, प्रभाव, लोभ, लालचमा तपाईँको यहाँ अहिले क्लस्टर कायम गरिएको अवस्था छ। त्यसले गर्दा एउटा विवाद सिर्जना गरिएको छ। जसले पायो त्यो खुसी छ, जसले पाएन त्यो दुखी छन्, त्यो विरोधमा छन्। अरूले पायो खुसी छन्, पिछडा वर्गले पाएन विरोधमा छन्, उसले संविधान मान्ने अवस्थामा छैनन्। त्यसैले म एउटा कुरा के भन्न चाहन्छु कि यसलाई वैज्ञानिकता देऊ र एउटा समावेशीको अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको एउटा सिद्धान्तको प्रतिपादन गरौँ, जसले गर्दा सबैले अधिकार प्राप्त गरोस्।
भनेपछि तपाईँहरूको पनि चित्त बुझाइ छैन अहिलेको संविधानमा होइन?
होइन, चित्त बुझाइ त कुरै आएन। किन
ल, म तपाईँ कहाँ फेरि आउँछु कौशलजी। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष सीबी गहतराजजी, यतिखेर संविधान संशोधन प्रस्तावको कुरा चलिराखेको छ, अल्पसङ्ख्यकको मागको कुरा चलिराखेको छ, पिछडा वर्गहरूको आफ्नै असन्तुष्टि र अन्य असन्तुष्टि छ। सबैको असन्तुष्टिलाई सम्बोधन गर्न संविधानबाट नसकिए पनि न्यूनतम रूपमा त्यसलाई सबैको जायज असन्तुष्टि सम्बोधन गर्ने प्रस्थान बिन्दु बनाउन सकिन्छ, सकिएला होइन? तपाईँहरूले कसरी हेरिराख्नु भएको छ अहिलेको संविधान संशोधन प्रस्तावको प्रयास र संविधान आफैलाई?
होइन, नेपालको इतिहासलाई हेर्दाखेरि एउटा लामो समय कालखण्डदेखि एउटा धार्मिक असमानता भए, जातीय असमानता भए, अल्पसङ्ख्यकहरूले चाहिँ अधिकार पाएनन् र यी सबै वर्गहरूको तपाईँको चाहिँ हक हित उन्नतिका आवाजहरूलाई एउटा उठ्यो र जसको फलस्वरूप देशले एउटा ठुलो क्षति बेहोर्नु पर्यो र त्यो अवस्थामा एउटा ऐतिहासिक परिवर्तन हुन पुग्यो। त्यो अवस्थामा नेपाली दाजुभाइ, नेपाली जनताहरूले के आशा राखे भन्दा अब जातिपाति बिचको समानता खाडल अन्त भयो, अब अल्पसङ्ख्यकहरूले अधिकार पाउने भए, अब तपाईँको चाहिँ धनी गरिब बिचको चाहिँ एउटा विभेद अन्त हुने भयो र हामी यो देशका एउटा चाहिँ समान एउटा चाहिँ नागरिकको रूपमा बाँच्न पाउने भयौँ भनेर जुन खालको एउटा नेपाली जनताले आशा राखे, संविधान सभाको एउटा ऐतिहासिक चुनाव भयो। संविधान सभापछि समयमा संविधान बन्न सकेन, त्यसपछि दोस्रो संविधान सभाको चुनाव भयो। दोस्रो संविधान सभाले तपाईँको एउटा संविधान जारी गर्न पुग्यो। त्यो भइसकेपछि त्यो संविधानमा आफ्नो हक अधिकार सुनिश्चित गर्ने कुरा र आफ्नो एउटा तपाईँको चाहिँ अस्तित्व स्थापित गर्ने कुरामा सबै नेपाली दाजुभाइहरूले अथवा अल्पसङ्ख्यक धार्मिक समुदाय लगायतका जाति वर्ग धर्मले आशा गर्नु त्यो स्वाभाविक थियो। र आज दिनानुदिन यो संविधान कार्यान्वयन हुनुको सट्टा नेपाली जनताले पाउने आशाको विपरीत दिनानुदिन अल्पसङ्ख्यकहरूले झन् एकपछि अर्को उनीहरूको अधिकार खोसिँदै जाने, एकपछि अर्को तपाईँको चाहिँ एउटा चाहिँ असन्तुष्टिको चाहिँ एउटा भावनाहरू पैदा हुँदै जाने यो अवस्था सिर्जना भयो, जसको कारणले मैले यहाँ अलिकति
होइन, यो असन्तुष्टि त पूर्ण रूपमा सम्बोधन गर्न कसैको पनि नसकिएला होइन, तर न्यूनतम रूपमा अथवा यी जायज असन्तुष्टि, समाजमा रहेका यी तमाम असन्तुष्टिको सम्बोधन गर्ने प्रस्थान बिन्दु संविधान आफै बन्यो कि बनेन भन्ने अहिलेको अहम प्रश्न थियो र छ। संविधान संशोधन गर्ने प्रयास भइरहँदाखेरि यदि ती संशोधन मार्फत अन्य असन्तुष्टिका पक्षहरूलाई पनि सम्बोधन गर्न सकिन्छ भने त्यो ढङ्गबाट किन छलफल नगर्ने, किन बहस नगर्ने भन्ने प्रश्नमा तपाईँलाई के लाग्छ भने?
होइन, पहिलो कुरो के हो भन्नुहुन्छ भनेदेखि अब एउटा सम्बोधन गर्ने कुरा अथवा सन्तुष्ट अथवा असन्तुष्टको पक्ष एउटा पाटो के हो भन्नुहुन्छ भन्दा पहिला कुरो त जनताले आफूले चाहेको अथवा चाहिँ आफ्नो अधिकार त्यो संविधानले सुनिश्चित गरेको कि गरेन भन्ने कुरो पहिलो कुरो थियो भने दोस्रो कुरो के थियो भन्दाखेरि अहिलेको अवस्थालाई मैले क्लियरली भन्नुपर्दाखेरि के हो भन्दा अघि नै उहाँले भने जस्तै संविधान जसले ठुलो स्वर गर्न सक्यो, जसले तपाईँको चाहिँ एउटा चाहिँ आवाज निकाल्न सक्यो, त्यसको भावनालाई लगेर त्यो जायज होस् कि नहोस् लेखिदिने, त्यसको सम्बोधन गरिदिने, जसले बोलेन, जसले त बोल्न सक्दैन, जसको पहुँच पुग्दैन, ती मानिसहरूको न्यूनतम मानवाधिकारको कुरासम्म उपयोग गर्न नसकिरहेको अवस्था छ। र यहाँ मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि यो एउटा ऐतिहासिक उपलब्धिपछि बनेको संविधानले चाहिँ सबै जाति भाषा धर्म वर्णको भावनालाई सम्बोधन गर्नु पर्दथ्यो, पर्दछ। त्यहाँनिर तपाईँको चाहिँ बहुसङ्ख्यक अल्पसङ्ख्यकको प्रश्न होइन, त्यहाँ बलियो र निर्दोको पनि प्रश्न होइन, त्यहाँ सबैले समान एउटा अस्तित्वको चाहिँ स्थापित गरिनु पर्दथ्यो। आज देशमा सरसर्ती हेर्दाखेरि तपाईँको चाहिँ आज राजनीतिक दलहरू र जसले सत्ता सञ्चालन गरिरहनु भएको छ त्यहाँ जनताको एउटा भावनालाई तपाईँको चाहिँ सम्बोधन गर्नुभन्दा पनि कसरी एउटा चाहिँ राजनीतिक एउटा चाहिँ सत्तामा सत्ता प्राप्ति गर्ने, कसरी तपाईँको चाहिँ एउटा आफ्नो चाहिँ एउटा चाहिँ कुर्सीमा पुग्ने भन्ने कुरामै राजनीतिक दलहरू चाहिँ भागबन्ड गरेको देखिन्छ। र मैले जोड्न खोजेको कुरो आज 9 महिनाको बिचमा के गर्न सकिन्छ, 9-9 महिनामा सरकार परिवर्तन गर्ने सहमति जस्ता कुराहरू, जस्तो संविधान संशोधन गर्ने कुरामा अझ अध्ययन गरिनु पर्दछ। अहिले जुन 4वटा बुँदामा संशोधन गर्न प्रस्ताव दर्ता भएको छ, भोलि अर्को समूहले अर्को आवाज उठाउला, फेरि संशोधन गरिनुभन्दा अझ व्यापक छलफल गरेर, अझ धेरै बहस गरेर, अझ धेरै कुराहरूमा तपाईँको चाहिँ राजनीतिक दलले ध्यान पुर्याउनु पर्दथ्यो र आधारभूत कुराहरू, न्यूनतम कुराहरू नागरिकको सम्बोधन गर्ने गरी चाहिँ यो चाहिँ संशोधन गरे राम्रो बृहत बनाउनु
हुन्छ, अझै बृहत बनाउनु पर्थ्यो भन्ने तपाईँको
यसमा म केही थप्न चाहन्छु
पर्थ्यो।
ल भन्नुहोस्।
उहाँको त्यही क्वेसनमा। एउटा कुरा के छ भने यो संविधान विवादका बीच आएको हो भन्ने यो संसारलाई थाहा भएको कुरा हो। जसले ल्याएको छ उहाँलाई पनि थाहा छन् कि यो संविधान हामी विवादका बीच ल्याएका छौँ, किनभने यति हो हल्ला विवाद संविधान सभामा भयो, लाखौँ व्यक्ति मधेसमा आन्दोलनमा थिए, हामीहरू पनि आन्दोलनमा थियौँ।
विवादका बीच आएको चिजलाई निर्विवाद बनाउनको लागि वा असन्तुष्टिलाई कम गर्नको लागि काम गर्ने अब जिम्मेवारी कसको? जसले विवाद
तर सुन्नुहोस् त, तपाईँहरू सबैजना विवाद झिक्ने काममा चाहिँ बढी अलि एक्टिभ भइराखेका त हो नि है।
नो नो हामी
संविधान आफैले सबैको एउटा असन्तुष्टिलाई सम्बोधन गर्न सक्दैन भन्ने कुरो सबैलाई थाहा छ, तर कसरी हुन्छ यहाँ राजनीति गर्ने नि त यसमा, होइन?
होइन, किन गर्न सक्दैन?
अब
संविधान बनाउने त्यसले जनताको लाई सम्बोधन गर्न नसक्ने भने
सबै त नसकिएला नि त, न्यूनतम यो प्रस्थान बिन्दु बन्न सक्ला, त्यो असन्तुष्टि सम्बोधन गर्ने दिशातर्फ उन्मुख हुने खालको हुन सक्ला।
होइन। त्यो म तपाईँको कुरामा त्यो को म भन्दै छु, संविधान त सबैको हो नि, यो संविधान यो राष्ट्र सबैको हो, यो भने यो राष्ट्रमा बन्ने संविधान सबैको किन हुन सक्दैन?
हो,
तपाईँ सबैको भावनालाई समेट्न सक्नुहुन्न भने सबैले किन तपाईँलाई स्वीकार गर्ने? सब पूर्ण सम्पूर्णता
त्यही त होइन, यो त इभल्भिङ प्रोसेसमा बिस्तारै समेट्दै जान सक्ने अवस्था नि त हो नि, अब सुरुवात त भयो।
राइट हो हो हो, त्यही म भन्छु, एकैचोटि हुँदैन, तर डोर ओपन सबैको लागि हुनु पर्यो नि।
र अब पिछडा वर्गको लागि चाहिँ भयो कि भएन?
भएन, पिछडा वर्गको लागि भएकै छैन।
के हो त पिछडा वर्ग भनेको?
पिछडा
यहाँ हेर्नुहोस् त, आदिवासी जनजाति, तथाकथित तल्लो जात, माथिल्लो जात, यस्ता त कुरा भइराखेका छन्। पिछडा वर्ग भने चाहिँ के हाम्रो दर्शकलाई भनिदिनुहोस् त।
होइन, यो तथाकथित जुन शब्द छन् नि, यो तथाकथित जात र जाति भनेर जन्म दिने मान्छे यसका दोषी हुन् यहाँका। म एउटा कुरा त्यस सम्बन्धमा म धेरै भन्न सक्दिनँ।
मैले होइन त जातको कुरो गरेँ, मैले जातिको कुरा गरिराखेको छैन मैले।
जातको पिछडा वर्ग भनेर यो पिछडा वर्गमा के छ भने आदिवासी जनजातिमा नपरेका र दलितमा नपरेका तर समाजमा आर्थिक, सामाजिक, राजनीतिक रूपमा पछाडि परेका जात जातिहरूलाई पिछडा वर्ग भनिएका छन्, जसमा तपाईँको कुशवाहा, कुर्मी, कुम्हार, कहार, केवट, कानु, राजभर, राजधोब, रौनियार, लोहार, लोध हो।
जस्तो मधेसमा मात्रै छन् पिछडा वर्ग?
अहिलेसम्म हामी मधेसका जातिहरू मात्रै समेटियो हो पनि मधेसमा नै। कारण के हो भने पहाडमा त चारवटा जात बाहेक बाहुन, छेत्री, ठकुरी र सन्यासी, दशनामी बाहेक सबै जात जातिलाई आदिवासी जनजाति र दलितमा राखिसकेका छन्। तर मधेसमा यही कोर्स बनाउँदाखेरि, यही डिफिनिसन अनुसार बनाउँदाखेरि तपाईँको 19वटा जातलाई दलितमा राखियो, त्यो परिभाषा अन्तर्गत पर्ने 19वटा जात परे र तपाईँको आदिवासी जनजातिमा 11वटा जात राखिएको थियो, पछि एउटा अवस्था यसमा थपियो तपाईँको। त्यो बाहेक अरू जुन जाति छन् 50-55वटा जाति, त्यो जातिहरूलाई कहीँ पनि स्थान पाइएन।
उनीहरूको माग के हो र कसरी सम्बोधन गर्नुपर्छ?
उनीहरूलाई मिलाएर हामी पिछडा वर्ग बनायो। अन्य ओबिसी होइन, राजनीति गरेन, राजनीति होइन, कसैले अधिकार नदिँदाखेरि त्यसलाई त अधिकार पाउनु पर्यो नि,
त्यही त यसमा राजनीति गर्नुभयो तपाईँहरूले, तर उहाँहरूले पाउनेलाई चाहिँ के भनेको कि पाउनुपर्छ भन्ने त स्थापित मान्यता हो, तर पाउने कसरी भन्ने कुरामा विभिन्न अप्रोचहरू लगाउनु पर्ला।
मान्यता हो। त त्यही त त्यही एप्रोच हामी एउटा ओबिसीको एप्रोच लगाएर ओबिसीको नाउँमा अधिकार दिलाउने हामी काममा अगाडि बढ्यौँ।
कसरी दिलाउने त?
त्यसलाई समानताको हक दिलाउने, सामाजिक न्याय दिलाउने।
सबै मानिस समान छन् भनेपछि उहाँहरू पनि समान हुनुहोला है।
त्यही त, किन तपाईँ विभेद गर्नुहुन्छ, किन उच निचको कुरा गर्नुहुन्छ?
त्यो त सामाजिक संस्कार जन्य कुरीतिको कारणले गरेको विभेद, त्यसको अन्त्य गर्नको लागि हामीले एक खालको अभियानै चलाउनु पर्ला, सामाजिक अभियान।
त्यही हो, त्यही सामाजिक
त्योभन्दा पनि हामी कुनै अब सरकारसँग माग गर्ने अथवा कुनै अथोरिटीसँग माग गरेर मात्रै मागहरू सम्बोधन हुँदैन, त्यहाँसम्म नपुग्ला होइन।
नो होइन, त्यही हामी त्यही सीमालाई जुन जुन त्यो विभेदको सीमा छ त्यसलाई अन्त गर्ने हामी प्रयास गर्दैछौँ।
त्यो कसरी? खै तपाईँहरूसँग कुनै परिकल्पना छ?
हो, छ नि त, त्यो परिकल्पना लिएर अगाडि बढेका छौँ नि। तपाईँको समानताको हक सबैले पाउनुपर्छ, सामाजिक न्याय सबैसँग हुनुपर्छ, यो दुईटा कुरा गर्नुपर्छ। यदि समाजमा
ओबिसीलाई चाहिँ बढी के हुनुपर्छ त्योभन्दा बढी?
समानताको हक र सामाजिक न्याय त्यो ओबिसीले, त्यति ओबिसीले पनि गरिदिए पुग्छ, त्योभन्दा बढी अरूभन्दा बढी मागेको होइन ओबिसीले।
त्यो त सबैलाई हुने भइहाल्यो, त्यति गर्दै पुग्छ। ए ल, म सिबिजी तपाईँ कहाँ आउँछु है। धार्मिक रूपमा अल्पसङ्ख्यकहरूको अब धर्मनिरपेक्षता घोषणा गरिसकेपछि यहाँ विभिन्न खालका विश्लेषणहरू हुने गरेका छन् होइन। त्यो कुनै सत्य तथ्यमा आधारित विश्लेषण र कति मनगढन्ती विश्लेषण खालका अथवा भेस्टेड इन्ट्रेस्ट मार्फत गाइड भएका विश्लेषण पनि छ। मुख्य कुरो के हो भने लोकतन्त्रमा जात, भाषा, भेष, क्षेत्र, लिङ्गको आधारमा कसैमाथि विभेद गरिनुहुन्न। उसले लाउने लुगा कपडा, उसले बोल्ने भाषा, ऊ बस्ने क्षेत्र, उसको लिङ्ग र उसले अपनाउने धार्मिक विश्वास र आस्थाको आधारमा विभेद गर्नुहुन्न भन्ने स्थापित मान्यतालाई टेक्ने हो भने होइन, अबको आउँदो हाम्रो नेपाललाई कसरी अझै बढी सभ्य, बढी लोकतान्त्रिक है समानतामा आधारित बनाउने भन्ने अहिलेको अहम प्रश्न हो। यसमा विभिन्न खालका पक्ष र विपक्षको विश्लेषणहरू भइराखेको छ। तुष्टि पोख्ने कामहरू पनि हुन्छ। कतै कतै नदेखिनो पाराले तपाईँहरूको शब्द बोली अथवा विश्लेषणहरू सबैको हेर्ने हो भने, यसको रिडिङ बिट्विन the lines गर्ने हो भने त्यहाँ धार्मिक खालका तुष्टि पोखिने खालका होइन, विभिन्न जातीय अहङ्कारका तुष्टि पोख्ने खालका विश्लेषण पनि हुने गर्छ।
अहिले चाहिँ तपाईँलाई के लाग्छ, के भइराखेको छ?
यो पहिलो कुरो त के छ भन्नुहुन्छ भनेदेखि जसरी संविधान जारी भयो, संविधान जारी भइसकेपछि सबै नेपाली दाजुभाइले यो मेरो देश ढुक्कको साथ मेरो हो भन्ने एउटा चाहिँ तपाईँको सबैले दाजुभाइ दिदीबहिनीले परिकल्पना गर्नु त्यो स्वाभाविक हो।
दाजुभाइ दिदीबहिनी सबैले भनौँ न।
र यो संविधान अघि नै हाम्रो चाहिँ कुमार सिंहज्यूले भने जस्तै संविधान एउटा जन्मदाखेरि नै अलिकति तपाईँको टालटुले तरिकासित संविधान ल्याइयो, त्यहाँ कि सबैलाई चित्त बुझाउने हिसाबले। म अलिकति कुरा जोडौँ। ऐतिहासिक परिवर्तनपछि देश धर्मनिरपेक्ष घोषणा अन्तरिम संविधानमा भइसकेको अवस्थामा धर्मनिरपेक्षताको तपाईँको चाहिँ मोडल कस्तो बनाउने नेपालमा, जस्तो युरोप अमेरिकामा कस्तो छ, चाइनामा कस्तो छ, छिमेकी मुलुक भारतमा कस्तो छ, विश्वमा धर्मनिरपेक्षताको तपाईँको चाहिँ मोडल कस्ता छन्, सबैका आफ्ना आफ्नै देशका आफ्ना आफ्नै संस्कृति अनुसारको नयाँ मोडलहरू छन् भने नेपालमा यो धर्मनिरपेक्षताको कस्तो मोडल बनाउने र त्यहाँ त्यो मोडलभित्र राज्यले स्वीकार गरेको अहिले 10वटा धर्मावलम्बीलाई यो तथ्याङ्कले स्वीकार गरेको छ, ती धर्मावलम्बीहरूको धार्मिक सांस्कृतिक मानवाधिकारको सुनिश्चित गर्ने गरी धर्मनिरपेक्षताको मोडल बनाउनु पर्थ्यो। त्यहाँनिर तपाईँ के गरियो भन्नुहुन्छ भनेदेखि धर्मनिरपेक्षता पनि भनियो र धर्मनिरपेक्षतालाई तपाईँको चाहिँ एउटा धर्मनिरपेक्षता भनेको सनातनदेखि चलिआएको धार्मिक स्वतन्त्र सम्झिनु पर्नेछ भनेर गलत परिभाषा गरियो। त्यो गलत धर्मनिरपेक्ष भनेको के हो भन्दा आफैमा परिभाषित शब्द हो, त्यसलाई धर्मनिरपेक्ष भनिसकेपछि निरपेक्ष भनेको यो हो भनिरहनु कुनै जरुरी छैन र त्यहाँ गलत परिभाषा गरियो।
तर तपाईँले भने जस्तो पश्चिमा मुलुकमा चलेको धर्मनिरपेक्षको अभ्यास एउटा होला, हामीसँग हाम्रो संस्कार, हाम्रो भूगोलसँग सुहाउँदो, हाम्रो सामाजिक संस्कार र धार्मिक आस्थासँग सुहाउँदो धर्मनिरपेक्षताको व्याख्या गरे पनि त हुनसक्छ नि।
हो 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 म होइन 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 होइन, म त्यही कुरामा आउँदैछु।
यसलाई सकारात्मक ढङ्गमा पनि त हेर्न सकिन्छ।
त्यहाँ तपाईँको चाहिँ यो नेपालको एउटा तपाईँको चाहिँ सबै धार्मिक समुदायहरू 10वटा धार्मिक समुदायहरू बसोबास गर्छन् भन्ने कुरो राज्यले स्वीकार गरिसकेको छ। यिनीहरूका धार्मिक रीतिरिवाजहरू के हुन्, यिनीहरूका सांस्कृतिक रीतिरिवाजहरू के हुन्, त्यसका तपाईँको चाहिँ धार्मिक क्रियाकलापहरू कसरी अभ्यास अवलम्बन गर्न सकिन्छ, त्यसका कसरी संरक्षण गर्न सकिन्छ, यी 10वटा धर्मावलम्बी बसेर त्यसको मोडल तयार गर्नु पर्दथ्यो। र राजनीतिक दलहरूले धर्मनिरपेक्षताको मोडल सम्बन्धी चाहिँ एउटा राष्ट्रिय बहस चलाउन जरुरी थियो र राष्ट्रिय बहस नचलाउने, धर्मनिरपेक्षतालाई गलत परिभाषा गरिदिने अनि एकातर्फी रूपमा धर्मनिरपेक्षताको नाउँमा तपाईँको चाहिँ आरोपै मात्रै लगाउने यस्तो खालको चाहिँ तपाईँको चाहिँ जुन प्रवृत्ति भयो यसले
होइन, त्यो अभ्यासमा हामी प्रवेश गरेका छौँ। धर्मनिरपेक्ष जे भने पनि यसको लिटरल मिनिङतिर नगइकन हामीले भनेको चाहिँ राज्य अथवा विशेष गरी सरकारको कुनै एउटा धर्म हुँदैन र त्यसले कुनै प्रकारलाई प्रमोट गर्ने अथवा कसैलाई चाहिँ पछाडि धकेल्ने काम गर्दैन, यति भनेर बुझौँ न अहिले।
होइन होइन त्यसरी बुझेर मात्रै भएन नि त, तर व्यवहारमा के छ हेर्नु पऱ्यो नि त।
त्यो त हामी अभ्यास गर्दैछौँ नि त बिस्तारै।
आज तपाईँको होइन, आज तपाईँको के छ भन्नुहुन्छ भन्दा धर्मनिरपेक्षतालाई तपाईँको व्यवहारमा लागू गर्ने हो भने दुई एउटा कि त नेपाली मोडल तयार गर्नु पर्यो नेपाली मौलिकता सुहाउँदो खालको, कि चाहिँ तपाईँको आज एउटा धर्मलाई कैयौँ राज्यको तर्फबाट कैयौँ तपाईँको चाहिँ ढुकुटीबाट पैसा दिने संरक्षण गर्ने। आज नेपालमा 32-33वटा जति धार्मिक ऐन बनेको छ त्यो सबै एउटै धर्मको संरक्षणको लागि छ। लुम्बिनी विकास कोष एउटै मात्रै तपाईँको चाहिँ त्यो पनि एउटा सांस्कृतिक संरक्षणको लागि भनेर बुद्धिस्टको नाउँमा सक्छ भनेर बुद्धिस्टको नाउँमा सम्बोधन गरिएको छ भने अरू सबै एउटै धर्मको संरक्षणमा छ।
पर्यटकीय स्थलको हुनसक्छ होइन।
आज तपाईँको चाहिँ
त्यसो त हज कमिटी छ, राज्यले हजको लागि केही लगानी पनि गरेको छ, केही प्रयास पनि गरेको छ होइन।
होइन, त्यो तपाईँको एउटा समिति हो, त्यो एउटा समिति हो, त्यो कुनै ऐन कानुन बनेको छैन, त्यसको सबै कुरो मलाई थाहा छ। मैले जोड्न खोजेको कुरो के हो भन्दा यी 10वटा धार्मिक समुदायको आफ्नो तपाईँको चाहिँ धार्मिक स्थलहरू होइन, दुई चित्त नबुझाइ भन्दा पनि आधारभूत कुरा एउटा धार्मिक सांस्कृतिक मानव अधिकारको विश्वव्यापी मानव अधिकारसँग नेपाल सरकारले जुन हस्ताक्षर गरेको छ त्यो कार्यान्वयन हुनुपर्दछ।
त्यसो तपाईँहरूको चित्त नबुझाइ चाहिँ के हो, ठ्याक्कै सपाट ढङ्गमा भन्नुहोस् त।
त्यो भनेको के हो भन्दाखेरि सबै नेपाली एउटा चाहिँ नागरिकहरूले आफूले चाहेको धर्म मान्न पाउनु पर्यो, छान्न पाउनु पर्यो, रोज्न पाउनु पर्यो।
त्यो त छँदैछ, त्यो अवसरबाट त कसैलाई निषेध गरिदिने अवस्था छैन, अहिले पनि
होइन, त्यसरी यहाँ अहिले टेलिभिजनमा भन्न मात्रै सजिलो छ, तर प्र्याक्टिकल व्यवहारमा भन्नुहुन्छ भने आज क्रिस्चियन समुदायले यो म अलिकति बताउँ, मान्छे मरेर मृत्यु संस्कार हुँदासम्म पनि मृत्यु संस्कार गर्न पाएको छैन, राज्यले व्यवस्था गर्न सकेका छैन।
गाह्रो छ।
8000 भन्दा बढी चर्चहरू अहिले चाहिँ क्रिस्चियनहरूको छ, धार्मिक अधिकार उनीहरूले पाएको छैन। एउटा क्रिस्चियन समुदायले 64 सालदेखि पाउँदै आएको एउटा क्रिसमस पर्वलाई पनि यो 73 सालको क्यालेन्डर सार्वजनिक गर्ने कुरोमा खोसिएको छ। भनेपछि दिनानुदिन यी अल्पसङ्ख्यक धार्मिक समुदाय र नेपाली क्रिस्चियनहरू झन् झन् शिकार बन्दै गएका छन्। अनि यहाँ कसरी संविधान कार्यान्वयन हुन्छ, कसरी यहाँ तपाईँको चाहिँ मानव अधिकार र धार्मिक अधिकारको कुरा गर्न सकिन्छ? अनि यो संविधान कार्यान्वयन गरेर नेपाली जनताले तपाईँको चाहिँ अरू लोकतन्त्र अरू प्रजातन्त्रको कुरा गर्नु भने त यो त एउटा कुनै दिवा सपना भन्दा मैले के पनि देख्दिनँ।
होइन, हुन्छ कौशलजी, देशमा रहेका सबैले कम्तीमा आफूमाथि विभेद भइराखेको छ भन्ने महसुस गर्नु नपरोस्, होइन?
के हजुर त्यसैको लागि मैले भन्छु
तर कुरो त्यति मात्रै छैन, यहाँ त भेस्टेड इन्ट्रेस्टहरू पनि होलान् कतिको, कता कता कहाँ कहाँ जेलले आउँदो रहेछन्, होइन?
होइन, त्यो कुरा के हो,
त्यसले गर्दा पनि साँचो अर्थमा जसलाई अधिकार चाहिएको छ त्यतिर अधिकारको कुरै नहुने, नेताजीहरूको मात्रै ठुल्ठुलो कुरो हो नि, जो अहिले यहाँ सिबिजीले भन्नुभयो जो बोल्न सक्छ उसको मात्रै कुरा सुन्ने अवस्था सरकार, होइन?
त्यही त त्यही म सुरुमै भनिदिएँ नि, के भने राज्य तपाईँको अभिभावकत्वको जुन भूमिकामा आउन सकेन के राज्य पक्षपाती हो।
तर अभिभावकसँगको स्रोत साधनको स्थिति, होइन, उसले त्यो मागलाई कसरी सम्बोधन गर्न सक्छ, त्यो माग सम्बोधन गर्दै गर्दा अन्ततिर पर्ने विभिन्न खालका दीर्घकालीन बहुआयामिक समस्याहरू, त्यसलाई पनि त ध्यान दिनु पर्ला नि त, होइन?
राज्य विभेद गरेको म तपाईँलाई उदाहरण दिन्छु। संविधान रूपमा कसरी विभेद गर्यो राज्यले? राज्य अहिलेको संविधानमा त्यो चारवटा जातको परिभाषा गरियो। खस आर्य भन्नाले के हो भनेर बाहुन, छेत्री, ठकुरी, सन्यासी, दशनामी हो भनेर परिभाषा गरियो। के यो देशमा त्यो चारवटा मात्रै जात छन्, अरू जात छैनन्? यदि खस आर्यको परिभाषा संविधानले गर्न सक्छ भने पिछडा वर्गको संविधानले परिभाषा किन गर्न सक्दैनन्? आदिवासी जनजातिको परिभाषा किन गर्न सक्दैन र दलितको परिभाषा किन गर्न सक्दैनन्? त्यो पनि समूह हो। एउटा समूहको मात्रै परिभाषा राज्यले किन गरियो? राज्य विभेद त्यहाँ गरियो। एक नम्बर।
किनभने त्यो अलिकता जटिल र अलिक भेग खालको भयो, त्यसकारण त्यसलाई स्पष्ट पार्न पर्यो, त्यसका विभिन्न व्याख्याहरू हुन थाले भन्ने कुरा आयो।
नो नो तपाईँको
पिछडा वर्ग भनेपछि त यसमा व्याख्या विविध खालका छैनन्, यसमा एक खालको अस्पष्टता छैन, त्यसकारण
नो होइन, किन छैनन्? त्यही हो, आफ्नो लाग्यो भने अस्पष्टता भयो, राम्रो सजिलो भयो, अरूको चाहिँ जटिल भयो भन्ने क्वेसन उठाउन पाउँदैन। राज्य त्यहाँ विभेद गरेकै हुन्। अर्को कुरा भाषामा विभेद गरेका छन्। तपाईँले बोल्ने भाषा राम्रो, मैले बोल्ने भाषा नराम्रो भन्नु जुन कुरा गरियो त्यो भाषामा विभेद गरियो। समानताको हकमा विभेद गरियो।
कसले भनेको छ यो बोल्ने भाषा राम्रो यो नराम्रो कहीँ भनेको छ? संविधानको कुन चाहिँ पानामा छ मलाई देखाइदिनुहोस् त कौशलजी।
किन भनेको छैन? त्यो संविधानमा भन्यो नि त्यो नेपाली भाषा मात्रै राष्ट्रिय भाषा हुने, अरू भाषा चाहिँ विभेद गर्ने कुरा गरियो नि।
छैन, अहिले संविधान संशोधनको प्रस्तावमा आइराखेको छ।
हो
संविधानमा राष्ट्र जसले मातृभाषा त्यो प्रदेशमा बोल्ने मातृभाषा त्यहाँ संविधानको अनुसूचीमा राख्ने र उसलाई सरकारी कामकाजको भाषा बनाउने भन्ने कुराको प्रस्ताव गरिरहेको छ।
होइन, भाषा आयोगबाट अहिले जुन आएछ संशोधनमा भाषा आयोगले सिफारिस गरे अनुसार हुने, भाषा आयोगले सिफारिस गर्नेछ त्यो पनि छैन, त्यहाँ विभेद भयो।
तपाईँहरू अब यो
अर्को कुरा तपाईँको विभेदको कुरा गर्दैछु, समानताको हकमा विभेद भयो। समानताको हकमा विभेद कसरी भयो भने कि हामीले जुन एउटा क्लस्टरको जुन कुरा गरेको थियौँ यति अगाडि बढ्दाखेरि वैज्ञानिक रूपमा गर्न सकेन। त्यो आफ्नो पक्ष, आफ्नो जात, आफ्नो धर्म, आफ्नो लाइनको मान्छेको क्लस्टर कायम गरिदियो। दबाब पुग्यो क्लस्टर कायम गरियो, दबाब पुगेन क्लस्टर कायम गरेन। राज्य भनेको तपाईँको जो नबोल्ने नबुझ्ने
अब भनेपछि पिछडा वर्गको छुट्टै क्लस्टर बनाउनु पर्यो।
होइन, हामी त सुरुदेखि भन्दैछौँ।
कहाँ छ यो बाहुल्य भएको, कहाँनिर छ भनिदिनुहोस्, भौगोलिक रूपमै भनिदिनुहोस् न, सपाट ढङ्गबाट।
भौगोलिक रूपमा मधेसमा त पिछडै वर्गको हो नि, 70% त पिछडै वर्गको, 50 लाख जनसङ्ख्या तपाईँको।
अनि अहिलेसम्म मधेस सुन्नुहोस् त कौशलजी, यत्रो मधेस आन्दोलन भयो, त्यहाँका तपाईँले नाम लिएका होइन, मेची कोचे झाँगडदेखि लिएर मुसर होइन, कहाँ कहाँ छन्, कहाँ आयो त उहाँहरूको माग, कहाँनिर आउनु थाल्यो, उहाँहरूको समस्या सम्बोधन भोलि यो संविधान संशोधन भयो भने उहाँहरूले के पाउनुहुन्छ?
होइन होइन, मैले यही कुरा भन्दै अहिले तपाईँ जति नाम लिनुभयो नि यो एउटा पनि पिछडा वर्गमा पर्दैनन्, त्यो आदिवासी जनजातिमा पर्ने जातहरू हुन्। के छन् भने पिछडा वर्गको
पिछडा वर्गमा अहिलेसम्म जे मधेसमा आन्दोलन भइराखेको छ त्यो पिछडा वर्गको लागि त पटक्कै भएर रहेछ।
होइन, पिछडा वर्गले नै गरेको हो त्यो आन्दोलन, तर पिछडा वर्गको अधिकारको लागि भएन।
ए तपाईँहरूले गरे आन्दोलन अथवा तपाईँहरूले उठाएको आवाज चाहिँ पिछडा वर्गको लागि हुन्छ कि त्यहाँभित्रका अलिक टाढा बाठालाई मात्रै हुन्छ?
पिछडा मधेसको नाममा हो, त्यही भयो। त्यहाँ मधेस आन्दोलन टाढा बाटालेकोतिर गयो, पिछडा वर्ग त्यहाँका जुन
पिछडा वर्गको पनि टाढा बाठाले गर्छन्, कौशल सिंह जस्तोले गर्छन्।
होइन होइन
भोलि भने भने के मैले नराम्रो भने
होइन, तपाईँ के छन् भने जसले काम गर्छन्, जसले अगाडि बढ्छन्, नेतृत्व त उसैले नै भन्छन्।
उसले हात चाट्छ।
तब नेतृत्व गर्ने मान्छे त टाढाबाट हो
होइन होइन, तपाईँको एउटा यो तर्क होला, तर मेरो प्रश्नको उद्देश्य चाहिँ के हो भने यदि पिछडा वर्गका मागहरू सम्बोधन गर्नुपर्छ अथवा उहाँहरूले भोगेको विभेदको अन्त्य हामी चाहन्छौँ भने त्यो अन्त्यको महसुस उहाँहरूले गर्न पाउने के, त्यहाँका नेताले मात्रै होइन, त्यहाँका त्योभित्रको पनि अलिक टाढा बाठाले मात्रै होइन भन्ने चाहिँ मेरो प्रश्नको जिज्ञासा त्यतातिर केन्द्रित।
होइन। त्यही हाम्रो त्यही ठ्याक्कै हाम्रो पोइन्ट त्यही हो। हामी के भन्छौँ भने समाजमा होइन, समाज चाहिँ मा पछाडि परेका जुन लक्षित वर्ग हो त्यसले तपाईँको त्यो लाभ लिन सक्नु पर्यो।
कुरो चाहिँ त्यो गर्नुहुन्छ। हस्, ल म त्यतै आउँछु। सिबीजी तपाईँको
त्यसैले कारण एउटा कुरा हामी के उठाउँदैछौँ पटक पटक कि आरक्षण जुन अहिले जुन रिजर्भेसनको कुरा गरिएका छन् त्यहाँ तपाईँको क्रिमी लेयर लागू हुनुपर्छ। त्यो अहिले जुन तपाईँ क्रिमी लेयर भनेको के हो भने जस्तो अहिले महिलाको अधिकारको कुरा गरौँ इक्जाम्पल, अब महिलाको अधिकारको कुरा गर्ने, महिलाले समानताको कुरा गर्ने, आरक्षणको कुरा गर्ने, तर त्यो आरक्षण कसले उपभोग गर्दैछन्?
भनेको
प्रधानमन्त्रीको श्रीमती र प्रधानमन्त्रीको छोरीले। प्रधानमन्त्री भइसकेका व्यक्ति त्यसको श्रीमतीले र त्यसको छोरीले र छोराले महिलाको नाममा आरक्षण लिनु हो भने आम महिलाले कहिले अधिकार पाउने त्यो?
ल सिबीजी, असन्तुष्टिहरू धेरै छन् होइन? अब यो असन्तुष्टि सम्बोधन गर्नको लागि संविधान संशोधन लगिया भन्ने कुरो आइराखेको छ। तपाईँले अघि भन्नुभयो अलिक बृहत गर्न सकिन्छ यसलाई। समस्या समाधान केन्द्रित राजनीति भइराखेको छैन यहाँ, समस्या उल्झाउने मात्रै राजनीति बढी भइराखेको छ होइन? यी तमाम असन्तुष्टिहरू यहाँ संविधान निर्माण प्रक्रियामा रहेर अहिले बाहिर बसेका र यसको विरोध गरिरहेका र हिजोदेखि नै संविधान निर्माण प्रक्रियाभन्दा निकै बाहिर रहेका शक्तिहरू पनि छन् होइन? विभिन्न स्वार्थ समूहहरू छन्। सबैलाई सकेसम्म समाट्ने समेट्ने प्रस्थान बिन्दु बनाउनु पऱ्यो संविधानलाई। अझै के गर्न सकिन्छ?
होइन, पहिला कुरो त के छ भन्नुहुन्छ भने यी समाजमा रहेका सबै नेपाली नागरिकहरूको आधारभूत एउटा न्यूनतम मानवाधिकारभित्र पर्ने विषयहरू के के हुन् त्यसको विषयमा राज्यले अध्ययन गर्नु पर्यो, छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो, उहाँहरूको आवाजलाई सुन्नु पर्यो र आधारभूत कुरा पुरा गरिदिनु पर्दछ। र त्यसो गर्नको लागि अनि त्यसपछि तपाईँको चाहिँ अनि कुन विषयमा संविधान संशोधन गर्नुपर्ने, कुन विषयमा तपाईँको चाहिँ छलफल गर्नुपर्ने, यी कुराहरूमा अहिले मैले ठ्याक्कै भन्नुपर्दाखेरि राज्यको ध्यान त्यतातिर गएको छैन। र यहाँनिर मलाई लाग्छ भोलि पनि नेपाल बन्द अरे भन्ने मैले सुन्दैछु, तर मलाई लाग्छ के हो भन्दाखेरि न्यूनतम मानवाधिकारभित्र पर्ने कुरालाई नेपालै बन्द गर्नुपर्ने, चक्काजामै गर्नुपर्ने ती कुराहरू हुँदैन थियो। र
त्यही त, बन्द गरी जनमानव अधिकारको हनन भयो नि त मान्छेको त झन्।
होइन, मैले जोड्न खोजेको कुरो के हो भन्दा जो एउटा राज्य अभिभावक बनेर एउटा चाहिँ जो देश हाँकिरहेको, देश चलाइरहेको, जो ठाउँमा जोहरू हुनुहुन्छ उहाँहरूले बुझिदिनु पर्ने कुरा के थियो भन्दा तपाईँको चाहिँ एउटा नेपाल बन्दको मात्रै, एउटा चक्काजामको मात्रै, तपाईँको चाहिँ एउटा टायर बाल्नेको मात्रै तपाईँको चाहिँ एउटा विषय हुने, तर एउटा चाहिँ उहाँहरूले बुझ्नुपर्ने कुरो नैतिकताको कुरा बुझ्नुपर्दछ, आवश्यकताको कुरा बुझ्नुपर्दछ, कर्तव्यको कुरा बुझ्नुपर्दछ। यसरी तपाईँको चाहिँ एउटा देशलाई सहज गर्नुपर्दछ भन्ने मलाई लाग्छ। र यहाँ सबै समुदायले आफ्नो तर्फबाट राज्यलाई सघाउनु पर्दछ। क्रिस्चियनले पनि, मुस्लिमले पनि, बुद्धिस्टले पनि, हिन्दूले पनि यो देशलाई समृद्ध बनाउनको लागि संविधानमा नै प्रष्ट रूपले लेखिएको छ कि यो संविधानको एउटा तपाईँको चाहिँ सबै जाति भाषा धर्म वर्णको साझा फुलबारी हो भनेर तपाईँको जसरी संविधानमा लेखिया छ त्यसलाई नै संरक्षण गर्ने कुरा त राज्यले सोच्नु पर्दछ, राजनीतिक दलहरूले सोच्नु पर्दछ। आज मलाई लाग्छ मैले धेरै धार्मिक समुदायसँग मैले बसेर छलफल गरेको छु, मिटिङ गरेको छु, उहाँहरूसँग चाहिँ उहाँहरूको विचार बुझ्दा धेरै धार्मिक समुदायहरू सन्तुष्ट हुनुहुन्न, कतै न कतै तपाईँको चाहिँ असन्तुष्ट कसैको छँदै नै छ। र अब मेरो
ती असन्तुष्टिहरू जायज पनि छन्, नाजायज पनि छन्। मेरो प्रश्न, मेरो जिज्ञासा छ, जायज असन्तुष्टिहरूले भोलि ती असन्तुष्टिको बिउ राखिराख्यो भने त्यसले भोलि एक खालको अर्को द्वन्द्वको सिर्जना गर्न सक्छ।
होइन कुरा
यो एउटा कुरा
त्यसले गर्ने भनेको विकासमा अलिकता अप्ठ्यारोपन सिर्जना गर्ने नै हो। त्यस कारण जायज असन्तुष्टिको चाहिँ सम्बोधन हुनुपर्छ, त्यसलाई प्रस्थान बिन्दु कसरी बनाउने भन्ने कुरा
होइन, एउटा कुरा तपाईँ भन्नुहुन्छ कुन कुन नाजायज मागको लागि मान्छे सडकमा छन्, लाखौँ मान्छे ओर्लेको, त्यो आजसम्म कति कसरी?
होइन। त्यो कौशलजी, त्यो क्षेत्र त्यो ठाउँलाई जायज भएको कुरा अर्कोलाई नाजायज हुनसक्छ।
हजुर
संहिताकै कुरा गर्दा र राज्य पुनर्संरचनाको कुरा गर्दा त्यो भइराखेको छ। उदाहरणको लागि पहिचानको आधारमा संहिताको माग गरिरहँदा आफ्नो पहिचान चाहिँ त्यहाँ भयो भन्दैमा अथवा सामर्थ्यको कुरा गरिरहँदाखेरि आफ्नो प्रदेश सामर्थ्यवान बनाउँदा जुन दबाब दिइराखिएको छ बनाउनको लागि, त्यसो गरियो भने, त्यो खालको संरचना गरियो भने त्योसँगै जोडिएका अर्कोको सामर्थ्यको स्थिति के हुन्छ भन्ने कोणबाट पनि हामी सोच्न सकिराखेका छैनौँ है।
हजुर हजुर होइन, त्यही कुरा। यदि होइन, संहितामा पहिचानका चारवटा आधार र सामर्थ्यका पाँचवटा आधारलाई लिएर संहिता निर्माण हुन्छ भनेर त विगतका संविधान सभाले पारित गरेका विषय हुन्।
हामी सङ्कुचित भइराखेका छौँ नि।
त तपाईँ पारित गरिदिने एकचोटि सबैजनाले मानिहाल्ने, जब त्यो लागू गर्ने बेला आयो भने त्यसलाई नाजायज भनिदिने
होइन, सुन्नुहोस् न, लागू गर्दा पनि व्यवहारिक रूपमा आउँदाखेरि जस्तै सुन्नुहोस् न, पहिचानको कुरा गरिरहँदाखेरि पहिचानको आधारमा संरचना निर्माण गर्दै गर्दा र सामर्थ्यलाई पनि त्यहाँ मिसाउने प्रयास गर्दै गर्दा त्यो सँगै जोडिएको अर्को भूगोल, अर्को क्षेत्रको सामर्थ्यमा असर परिराखेको छ कि भन्ने नसोच्ने, आफूलाई भए हुन्छ भन्ने कोणबाट जाने, हामी छुट्टै राज्य बनाउँदैछौँ यो देशमा।
मिसाउँदा हो हो होइन होइन होइन, ठिक छ। म ठ्याक्क तपाईँकै कुरामा जवाब दिइहाल्छु ठ्याक्कै। जस्तो अहिले मध्य प्रदेशको कुरा उठ्दैछन्, अहिले मधेसीहरूको मात्रै जिल्ला भयो भन्दैछन्, तर मधेसले मागेको त आफ्नो जिल्ला मात्रै थिएन, मधेसले त चुरे सहितको मधेस मागेको हो। त चुरे सहितको मधेस दिँदाखेरि पनि समस्या, अहिले तपाईँको बिना चुरेको दिएछ त्यहाँ पनि समस्या, राज्य पुनर्संरचना आयोगले दिएको रिपोर्टलाई पनि नमान्ने र अहिले तपाईँले आफ्नो खल्तीबाट दिएको रिपोर्ट सही हो भन्ने मानिदिँदाखेरि त्यो विज्ञहरूको रिपोर्ट नमान्ने, त्यो सेक्टरका जुन जान्ने बुझ्ने छ त्यसको कुरा पनि नमान्ने र अहिले तपाईँले दिएको खल्तीमै दिएकै पनि राम्रो हो, संशोधन गर्दा त्यो पनि नमान्ने।
हो, त्यही त समस्या छ।
यसको अर्थ के हुन जान्छ भने तपाईँ यो संहितालाई स्वीकार गर्न नखोजेको हो।
यसको अर्थ के हुन जान्छ भने अझै नयाँ ढङ्गका अप्रोचहरू ल्याउँ, सृजनशील भएर सोचौँ, सबैलाई सन्तुष्ट बनाउने प्रस्थान बिन्दु बन्न पो सक्छ कि भन्ने पनि हुन्छ नि।
होइन, त्यो
विषयलाई नकारात्मक ढङ्गबाट मात्रै किन हेर्ने कौशलजी? उसले पनि मानेन, उसले पनि मानेन भनेपछि मध्यपन्थ के हो, बाटो त्यो खोजौँ न त। अब
होइन, त्यो एउटा कुरा सकारात्मकतिर त्यो त राम्रो कुरा हो, त्यो होइन सकारात्मकै सोच्ने कुरा ठिक हो, तर चाहिँ यहाँ कति तपाईँले भन्नु नि कोही मान्छे त यसलाई कसरी हटाउन सकिन्छ भनेर उठेका छन्
त सकारात्मक सोच्ने गर्नु पऱ्यो नि त नेताजीहरूले। नेताज्यू बन्ने अनि होइन, कोही मान्छे त आफै आत्महत्या गरेर जान्छन् कि उसको त कुरै छोडिदिउँ न, कोही मान्छेको कुरा नगरौँ। मेन ट्रेन्ड के हो त यो मुलुकको मेन ट्रेन्ड भनेको मुख्य राजनीतिक दलहरू अथवा जो अहिले विभिन्न खालका एक्टिभिजमहरू गरिराखेका छन्, उसले वास्तवमा बाहिर भन्ने त यो देशलाई समृद्ध बनाउनु नि भने हो नि, भित्र उसको भेस्टेड इन्ट्रेस्ट के छन् छोडिदिउँ न।
होइन। हो हो
बाहिर भनेको र जनताको साथ समर्थन खोजेको त भनेको लगभग एउटै कुरो हो नि।
हो
देशलाई के गरौँ, सबै ढङ्गबाट विभेदरहित बनाऊ, सबै ढङ्गबाट एउटा समृद्धतिर उन्मुख बनाऊ भने हो नि त। त्यो भनेका भनेका बिचमा कुरो मिल्न पऱ्यो नि त। अब त्यो मिल्नको लागि विभिन्न खालका विकल्पमा कुरा गर्नु पऱ्यो।
होइन, त्यो भनेका भने बिच बस्नु पर्यो नि। अहिले संविधान संशोधनको प्रस्ताव जुन दर्ता गरियो त्यो दर्ता गर्नुभन्दा अगाडि प्रधानमन्त्रीले असन्तुष्ट पक्षसँग छलफल गर्नु पर्थ्यो होइन, अहिले किन गर्दैनन् त?
अहिले पनि गरे हुन्छ नि त भने संसदमा मार्फत गरे हुन्छ। सुन्नुहोस् न, यो त प्रस्तावना हो।
होइन हो,
प्रस्ताव भनेकै के हो भन्दा यो फाइनल डकुमेन्ट होइन, यसमा इनपुट गर्न सकिन्छ, योबाट आउटपुट पनि जान्छ भने न हो।
त्यसैले यसलाई यदि हो त्यसको लागि त प्रधानमन्त्रीले प्रयास गर्नु पर्यो
यसलाई अझै समृद्ध बनाउन सकिएन, सकिँदैन अब। होइन, संसदमा राखिसकेपछि प्रयास हुन सक्ला नि त।
होइन त। संसदमा भएका कुराहरू संसदमा गइरहेछन्, संसद बाहिर पनि केही समस्याहरू छन्, उहाँहरूसँग हामी त सँगै आन्दोलन गरेका हौ, अहिले प्रधानमन्त्रीसँग विगतमा त सँगै गरेका, एकचोटि पनि उहाँ त्यो कुरा होइन।
आन्दोलन गर्न बाहेक अरू आउँदैन तपाईँहरूलाई भने अब सृजनशील ढङ्गबाट काम गर्नु पऱ्यो।
समस्या होइन, समस्यालाई समाधान गर्नको लागि आन्दोलन गरेको होइन त, दिएन नि त, गरेकै हौँ।
ल गरौँ त, ल खै त तपाईँहरूबाट विकल्प आयो त? सार्वजनिक रूपमा राख्नुहोस् न त। सार्वजनिक रूपमा नेपाली जनतालाई भन्नुहोस् कि हाम्रा विकल्प यो छन्, यी विकल्पले चाहिँ हाम्रा यी असन्तुष्टिका मागहरूलाई सम्बोधन गर्छन्। कुरो सकिएन।
ल ल, त्यही कुरा म भन्दैछु, त्यही भएन नि तपाईँको समानताको हकलाई समान रूपमा लागू गर्नको लागि एउटा पोइन्ट प्रस्थान, एउटा पोइन्टलाई अगाडि बढाउनु पर्यो, एक नम्बर कुरा। सङ्घीयतालाई सामर्थ्य र पहिचानको आधारमा अगाडि बढाउनु पर्यो, नम्बर 2 कुरा। उनीहरूले सामाजिक न्यायलाई स्थापित गर्नको लागि सबैलाई विभेदरहित समाजको निर्माण गर्नको लागि कसरी गर्न सकिन्छ त्यसको लागि काम गर्न सकिन्छ। त्यो कुराहरूले गर्दाखेरि आफै निकास निस्किन्छ।
ल म सिबिकेजी कहाँ आउँछु।
तर त्यहाँ चाहिँ तपाईँको पक्षपाती हुनु भएन, निष्पक्ष भएर अगाडि बढ्नु पर्यो।
ल सिबिजी, अब मैले अघि पनि भने असन्तुष्टिहरू धेरै छन् होइन, सन्तुष्टि अहिले नभए पनि प्रस्थान बिन्दु बन्नुपर्छ। अब संविधान संशोधन होला नहोला एकातिर छ, त्यो संसदले डिसाइड गर्ला, बाहिर राजनीतिक दलहरू मिलेर एक खालको सहमति खोज्ला नि के होला। अब निर्वाचनमा जाने भन्ने भनेको छ मुलुक होइन, जे जति भाषा भेष अथवा सम्प्रदाय जाति धार्मिक विभिन्न समूहहरू छन् त्यो सबैलाई चित्त बुझाएर लाने खालको प्रस्थान बिन्दुबाट अगाडि बढिराखेको छ मुलुक, यो संविधान भन्ने तपाईँलाई लागिरहेछ?
होइन, त्यसको ठ्याक्कै उल्टो चाहिँ लागिरहेको छ मलाई। कुरा के हो भन्नुहुन्छ भने मानिसको सबैभन्दा पहिलो कुरो त के हो त भन्दाखेरि एउटा धार्मिक आस्था भनेको कुरो के हो भन्दा उसको मस्तिष्कसँग जोडिएको हुन्छ। आज तपाईँको उसको मस्तिष्कमा उसले गर्ने तपाईँको चाहिँ के हो पूजापाठ यी आदि कुरो मानिसको एउटा नैसर्गिक अधिकारभित्र न्यूनतम अधिकारको।
त्यो त संविधानले कसले छेकाएको छ? त्यसमा त हामी झनै टोलरेन्ट भइराखेको छ, सहिष्णु भइराखेको छ भन्ने होइन भने
सुन्नुहोस् न, म त्यही कुरो म जोड्छु। नेपालको स्थिति अवस्थालाई हेर्ने हो भनेदेखि तपाईँको यी धार्मिक समुदाय धेरै अन्यलमा छन्। राज्यले सबैभन्दा पहिला कुरो त के हो भन्दाखेरि यी धार्मिक समुदायलाई व्यवस्थित र संरक्षण र तपाईँको धार्मिक स्वतन्त्रताको
अन्यलमा छन् कि अन्यलमा पार्ने प्रयास भइरहेछ?
होइन होइन होइन, म भन्दैछु तपाईँलाई एक दुईवटा उदाहरण बताउँछु। राज्यले त्योतर्फ ध्यान दिन जरुरी छ। त्यसपछि मात्रै तपाईँको अरू लोकतन्त्र, अरू प्रजातन्त्र, अरू विषयमा कुराकानी गर्दा राम्रो हुन्छ। किनकि आज देश धर्मनिरपेक्ष घोषणा भइसकेको छ। यो संविधान कार्यान्वयन हुनुको सट्टा आज नेपाली क्रिस्चियनमाथि तपाईँको चाहिँ धर्म प्रचारको आरोपमा चरीकोटमा चाहिँ हाम्रा 6-6 जना मान्छेहरूलाई चाहिँ बिना कारण 8-9 दिनसम्म थुनियो। त्यसै गरी चितवनमा जाउला खेलमा यो आरोपै आरोप मात्रै लगाउने काम, त्यसरी त तपाईँको संविधान
सबै आरोप नहुन पनि सक्छ शिवजी, कति ठाउँमा त तथ्य पनि त छ होइन।
होइन कुरा के हो भन्दा तथ्य छ त राष्ट्रिय क्रिस्चियन महासङ्घ छ। क्रिस्चियन समुदायको कुन विषयमा कसरी छलफल गर्ने हामी तयार छौँ नि त। नेपाल सरकारसँग हामीले 3 बुँदे र 6 बुँदे सहमति गरिसकेका छौँ।
कार्यान्वयन गर्ने कुराहरू छन् र कार्यान्वयन गरेर तपाईँको म अलिकति यहाँ बताउँ, नेपाली क्रिस्चियन इतिहासलाई हेर्दा 400 वर्ष पुरानो छ र त्यसपछि तपाईँको चाहिँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा क्रिस्चियन समुदायले गरेको योगदानलाई यहाँ भन्ने हो भनेदेखि तपाईँको धेरै ठुलो योगदान गरेको छ। त्यसलाई संरक्षण गर्नु पर्थ्यो, त्यसलाई सहजता बनाइदिनु पर्थ्यो, अझ सहजीकरण गर्नुपर्नेमा क्रिस्चियनलाई देखेकी आरोप मात्रै लगाइने अनि धार्मिक समुदायलाई तपाईँको चाहिँ अल्पसङ्ख्यक भनेर
कहाँ छ तपाईँले भने जस्तो त्यति हदसम्मको नकारात्मक कहाँ छ भने यहाँ दुई खालको एक्सट्रिमिजम देखिराखिएको छ क्या, अतिवादको होइन यतातिर।
होइन, धेरै छ हजुरले, होइन धेरै छ, धेरै छ। अहिले पनि तपाईँको धेरै जिल्लामा हाम्रा मान्छेले अनावश्यक झुट्टा मुद्दा लगाउनु पर्ने, अनावश्यक क्रिस्चियन भएकै कारण तपाईँको चाहिँ यहाँ दुःख बेहोर्नु पर्ने, अहिले ठाउँ ठाउँमा चर्चमाथि खन्तलासी गरिनुपर्ने, यस्तो खालको कुराले संविधानलाई कार्यान्वयनतर्फ लाँदैन, यसले संविधानलाई झन् कमजोर बनाउँछ। हाम्रो चिन्ता के हो भन्नुहुन्छ भने आज यो संविधान घोषणा भएको एक वर्ष पुरा भएर यति ओर आइपुग्दाखेरि झन् यसले ठिक उल्टो बाटो, यसले तपाईँको चाहिँ गति लिइरहेको मेरो एउटा विश्लेषणलाई तपाईँ सुन्न चाहनुहुन्छ भनेदेखि मलाई चिन्ताको विषय के हो भन्दा क्रिस्चियन समुदायमाथिको आक्रमण, एउटा दिएको बिदा खोसी, यी लगायतका तमाम कुराहरूलाई हेर्दा अब लोकतन्त्रमाथिको खतरा, धर्मनिरपेक्षमाथिको खतरा, एउटा गणतन्त्रमाथिको खतरा यो देशमा अब त्यस्तो खालको स्थिति हुन्छ कि भन्ने मेरो चिन्ता भनेको यो हो आजको दिनको भन्नुहुन्छ भनेदेखि।
ल सबैलाई आफ्नै चिन्ता रहेछ होइन, धार्मिक समुदायको नेतृत्व गर्नेहरूलाई उहाँहरूकै चिन्ता छ, अब यहाँ पिछडा वर्गको नेतृत्व गर्नेलाई आफ्नै चिन्ता छ, उता अर्कै दलकोलाई उसकै चिन्ता छ होइन, सबैलाई आफ्नै चिन्ता छ, राष्ट्रको देशको जनताको चिन्ता चाहिँ कसलाई छ त?
होइन, यो देशमा बस्ने पनि यही समुदाय हुन् नि, यही समुदाय मिलेर देश बनाएका छन्।
आफ्नै डम्फु बजाउने, आफ्नै डम्फु बजाउने, राष्ट्रको चिन्ता कसैलाई छैन, आफ्नै चिन्ता छ सबैलाई।
सबै मिलाएर, सबै मिलेर होइन, सबै मिलेर सबैको समस्या समाधान भएपछि समाज राम्रो भइसकेपछि त देश राम्रो भइहाल्छ। तपाईँ देश तपाईँको के छ भने विकासको धार हुन्छ, या त माथिबाट विकास गर्दै तल पुर्याउने हो कि तलबाट विकास लिएर माथि ल्याउने हो, त्यो दुईटा धार छ। तपाईँले कुन धारमा हिँड्ने हो त तपाईँ चिन्ता त हुनु स्वाभाविक हो आफ्नो, तर त्यो सबै चिन्ता जस्तो तपाईँ बिच होइन, त्यही त 3 करोड जनसङ्ख्यामा होइन, होइन हो, म 3 करोडमा 50 लाखको जनसङ्ख्या पिछडा वर्गको छ।
त्यो चिन्तालाई राष्ट्रसँग जोड्नु पर्यो कि यहाँ त राष्ट्रभन्दा नि त्यो जोडिया छैन नि त। तपाईँ कुनै दलको नेता पनि हुनुहुन्छ होइन त कौशलजी?
50 लाखको विकास गर्नु भनेको राष्ट्रिय विकासको कुरा हो कि होइन? त्यो 50 लाखको विकासलाई तपाईँ छोडिदिने
त्यो त कस्तो खालको विकासको कुरा? भौतिक विकासमा सरकारले त्यहाँ राम्रो लगानी गर्न सकेन, सरकारले उपेक्षा गर्यो भन्ने एउटा कुरा हो होइन। उसको सामाजिक र अन्य खालका कुरीतिको अन्त्यको विकासका लागि जुन खालको तपाईँहरू जस्तो राजनीतिमा लाग्ने एउटा सामाजिक अभियन्ताहरूले जे गर्नु पर्थ्यो त्यो नगरे त हो नि।
हो होइन?
अझै पनि छुवाछुत तपाईँहरूकै मार्फत in one way or the other होइन नमान्ने एउटा सिद्धान्त हो क्या, व्यवहारमा अर्कै हुन्छ नि त होइन।
हामी छुवाछुत मान्दैनौँ। सिद्धान्त व्यवहारमै जस्तो म उदाहरण दिन्छु
अहिले पनि कति तपाईँले मधेसकै ती अहिले नाम लिएकाहरूको अहिलेको स्थिति हेर्ने हो भने मानव भन्दा नि तल होइन, अमानव भएर बाँच्न बाध्य बनाएका मधेसकै त्यहाँका ठुल्ठालो नि त हो, जसले चाहिँ पहाडबाट विभेद भोगिराखेका छौँ भनेर चर्का स्वर गर्छन् र त्यहाँभित्र आफैले दबाइराखेका छन्। त्यो कुरा पनि त जस्ट अपसेट डाउन हुनु पर्ला नि त, हेर्नु पर्ला नि त, समस्याको चुरोसम्म गएर हेरौँ नि त
होइन, त्यो तपाईँ होइन, त्यो समय के छ भने समाजमा विभेद, त्यही सामाजिक न्यायको कुरा हामी त्यसै कारणले गर्दैछौँ कि समाजमा जुन विभेद छ त्यसलाई अन्त गर्नको लागि सामाजिक न्याय हुनुपर्छ त्यहाँ।
होइन। सुन्नुहोस् न, संरचनागत ढङ्गबाट भइरहेका विभेदको अन्त्य त गर्नु पर्ला, तर स्थानीय तहमा हुने विभिन्न तरिकाको विभेदको अन्त्य गर्ने त सामाजिक अभियन्ताहरूले विभिन्न खालका अभियान मार्फत हो नि त।
त्यो
त्यसमा चाहिँ पटक्कै सिन्को नमाच्ने, माथिबाट सबै कुरो हुनु पर्यो मात्रै भनेर चाहिँ कहाँ पुगिन्छ?
होइन होइन, हामी समाजमा पनि गरेका छौँ।
अनि
जस्तो समाजमा हाम्रो पिछडा वर्गमा छुवाछुत छँदै छैन कसैको, एउटाले होइन, त्यो समुदायमै जस्तो हामी कहाँ 40वटा जात जाति छन्, त्यो भित्र कहीँ पनि छुवाछुत छैनन्, विभेद छैनन्, सांस्कृतिक, भाषिक, जातीय, धार्मिक कहीँ पनि छैनन्।
तपाईँले एउटाले गरे होला कि?
तर चाहिँ के छन् भने त्यो कुरा सबैले गर्नु पर्यो। जस्तो हामी गरेका छौँ, हामी आचार संहितामा लेखेका छौँ, कार्यक्रममा जान्छौँ, उसको धर्म ऊ जाने, उसको जातीय भोजभातमा यो अर्को अर्को जाने, खानपिन सबै भइरहेछन्। त्यस्तै अरूले पनि गर्नु पर्यो। जहाँसम्म अरू समुदायसँगको कुराको छन् विभेदको, त्यहाँ तपाईँको केही न केही मात्रामा छन्, धेरै कहीँ धेरै मात्रामा छन्, कहीँ कममा छन्, त्यसलाई अन्त गर्नुपर्छ। त्यसलाई अन्त गर्नको लागि दुईवटा बाटो छ। एउटा सामाजिक, तपाईँले स्थानीय लेभलको कुरा गर्नुभयो, सामाजिक रूपमा त्यो आफैमा सचेतता जगाउने, सामाजिक अभियन्ताहरू त्यसको लागि काम गर्ने र हो होइन, स्वीकार गरेका छौँ हामी,
त्यसो गर्न तपाईँहरू अस्वीकार गरिरहनु भएको छ, किनभने त्यहाँ टाढाबाट निस्क्यो भने त आफू नेता हुन पाइँदैन। मैले एउटा तपाईँको मात्रै व्यक्तिगत कुरा गरिराखेँ होइन कि, त्यो खालको प्रवृत्ति त छ नि होइन, छ नि प्रवृत्ति त हो नि, आफूले दबाएर राखेको ठाउँमा छ नि दबाइरहौँ, त्यहाँ आफू मालिक नै भइराखौँ, अझ इच्छा त त्यो हो नि त।
होइन त्यो कुरा छैन, हजुर होइन, त्यो व्यक्तिगत कुरै छैन यहाँ। तपाईँ होइन हो, मालिक नै भइराखे
फेरि यस कारणले पनि समस्या भइरहेको छ नि, माथिको बरु माथि भइराखेका अलिकता विभेद घटाएर आफूसम्म शक्ति आओस्, अवसर यहाँसम्म आओस्, त्योभन्दा तल चुहिएर जान नपाओस् भन्ने त देखिया छ क्या, प्रत्येक ठाउँमा देखिया छ त्यो।
होइन, त्यो छैन होइन होइन त त्यो कुरा पहिलादेखि देख्दै आएको हुनाले अहिले नयाँ मान्छेले काम गर्न थालेपछि त्यसमाथि पनि त्यस्तै आरोप लगाइन्छ।
अब प्रवृत्ति त एउटै त हो नि, प्रवृत्ति एउटै हो होइन।
होइन, प्रवृत्ति त परिवर्तन गर्नु पर्यो नि।
तपाईँले अघि भनेका ती जात तथाकथित एकदम माथिल्लो वर्गको अथवा अहिलेसम्म अधिकार पाइराखेका, अवसर पाइराखेका पनि अलिक परको क्षेत्रको हेऱ्यो भने उहाँहरू झन् गरिबीको रेखामै हुनुहुन्छ होइन। तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो है, समस्या त यति बहुआयामिक छन् जसको औषधि चाहिँ हामी एउटा एउटा अप्रोचबाट दिइराखेका छौँ क्या।
हो, होइन, त्यही एउटा हामी पनि एउटै औषधि बनाउन खोज्दैछौँ। हामी धेरै हुन्छ होइन, सिस्टम तपाईँ बनाउनुहोस् न।
एउटा औषधिले हुँदैन भने यहाँ बहु खालको औषधि चाहिन्छ। यहाँ यो रत्न पार्कमा बेच्न राखेको औषधि जस्तो होइन नि, यो टाउको दुख्यो भने ठिक हुने, पेट दुख्यो भने ठिक हुने, खुट्टा दुख्यो भने ठिक हुने भन्ने औषधि हुँदैन यो मुलुकमा।
नो नो, तपाईँ यहाँ सिस्टम हो होइन, हुँदैन त्यो, होइन
समस्या बहुआयामिक छन्, समाधानका उपाय बहुआयामिक खोजौँ।
होइन, मेडिसिन र राज्य भनेको फरक कुरा हो। राज्यले एउटा सिस्टम बनाउनु पर्यो, त्यो सबैको लागि होस्।
ए ल हुन्छ, ल सिबीजी, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
त्यो चाहिँ बनाउन कन्जुसाइ भइरहेछ र बेमानी भएको छ।
ल अब कहाँ कहाँ कन्जुसाइ गरेर राज्यले गर्न सकिन्छ के के, सबै अब यहाँ आफू आफ्ना असन्तुष्टि पोख्ने कुरो छँदैछ, तर असन्तुष्टिको यो पोकोलाई सम्बन्धित ठाउँमा फुकाएर सम्बोधन गर्नु त पर्छ पर्छ, ढिलो चाँडो होइन। असन्तुष्टिको पोको राखिरह्यो भने त्यसले द्वन्द्वको बिउको रूपमा लिन सक्छ, तर यसको अर्थ यो होइन कि यो संविधान बन्ने बित्तिकै अथवा संविधान संशोधन हुने बित्तिकै जादुको छडी जस्तो सबैको असन्तुष्टिलाई सम्बोधन गरिहाल्छ भन्ने चमत्कार हुनेवाला पनि छैन। यो एउटा इभल्भिङ प्रोसेसमा अगाडि जाने, कम्तीमा कसैले पनि विभेद भइराखेको छ म माथि भन्ने खालको महसुस गर्नु नपरोस् र ढिलो चाँडो यो विभेदको अन्त्य हुन्छ भन्ने सोच्ने वातावरण बन्नु पर्यो होइन। त्यो गर्नको लागि अब के गर्नुपर्छ त भइरहेको छ।
होइन, त्यसो गर्नको लागि कुरा के हो भन्नुहुन्छ भनेदेखि त्यो कुरो चाहिँ जस्तो अहिलेको प्रधानमन्त्री अथवा चाहिँ प्रमुख तीन दलले सोच्नु पर्यो। भनेको के हो भन्दा यी सबैको भावना कसरी सम्बोधन गर्ने, सबैलाई तपाईँको मेरो देश हो भन्ने फिलिङ कसरी बनाउने, सबैको तपाईँको चाहिँ अस्तित्व कसरी स्थापित गर्ने, सबैलाई तपाईँको चाहिँ एउटा त्यो होइन, त्यसरी तपाईँको बुझ्नु हुँदैन।
त्यो कुरामा अगाडि बढेको छ कम्तीमा मुलुक होइन त।
त्यो अहिले होइन
संविधान बनिसक्यो, अब नबुझेर भयो भने कम्तीमा प्रस्थान बिन्दु भयो, सुरु भयो, यो डिपार्चर पोइन्ट मानौँ।
होइन, सुन्नुहोस् न,
अब बिस्तारै यो असन्तुष्टिलाई सम्बोधन गर्दै अगाडि जानुपर्छ मुलुक एउटा इभल्भिङ प्रोसेसमा।
हो त्यसको विषयमा सबै असन्तुष्ट पक्षहरूको आधारभूत न्यूनतम मानवाधिकारका कुराहरूलाई राज्यले सम्बोधन गर्ने वातावरण बनाउनुपर्छ, जहाँ कि आन्दोलन गर्ने, नेपाल बन्द गर्ने कुरा गराउन नपरोस् कि अघि नै मैले भने जस्तै तपाईँको आधारभूत आवश्यकताको कुरा, न्यूनतम मानवाधिकारको कुरा, कर्तव्यको कुरा राज्यले बुझ्नु पर्दछ।
हुन्छ ल, यी असन्तुष्टिहरूलाई सम्बोधन गर्ने प्रस्थान बिन्दु संविधान बनोस् आशा गरौँ।
एउटा कुरा हामी भनिदिन्छौँ त्यसमा, अहिले जुन संविधान संशोधनको कुरा आएको छ त्यसको लागि अहिले पनि सरकारको जिम्मेवारी लिएका दल र खास गरेर सरकारले असन्तुष्ट पक्षहरूलाई बोलाएर अहिले पनि यो कुरालाई अगाडि बढाउनुपर्छ र त्यसलाई संविधानको संशोधनमा समावेश गरेर अगाडि बढ्नुपर्छ।
हुन्छ,
होइन भने यो विवाद झन्झन बढ्दै जान्छन् र संविधानले उल्टो होइन हो, त्यो जिम्मेवारी उहाँको हो, हामीहरू त्यसमा सहयोग गरौँ, त्यसमा हामी पनि सहयोग दिँदा, होइन भने संविधान उल्टो बाटोमा हिँड्छन्।
विवाद बढाएर विवादमाथि राजनीति नगरिकन विवाद समाधानतिर उन्मुख बनाउन तपाईँहरूको जस्तो व्यक्तित्वको पनि योगदान छ, तपाईँहरूको पनि जिम्मेवारी छ होइन। हुन्छ, त्यसो गर्नुहोस्। हाम्रो शुभेच्छा, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद, आफ्नो कुरा राख्ने मौका दिनुभयो।
हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद सुशील।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल पिछडा वर्ग महासङ्घका अध्यक्ष कौशल कुमार सिंह र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष सिबी गहतराजसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।